Nice Nepal Tours and Travels प्रणालीको प्रोपराइटर हुनुहुन्छ प्रेम कार्कीजी होइन।
प्रेम कार्की।
अनि हामीलाई हाम्रो सिक्री हराएको 3 दिनको दिन फाइनल्ली उहाँहरूको ठुलो सहयोग अनि उहाँहरूको कोअर्डिनेसनबाट।
तपाईँले जसरी भेट्दा खुसी भएको छ, मलाई पनि त्यति नै खुसी भएको छ। यही खुसी नै मैले व्यक्त गर्न चाहेँ।
हस्, धन्यवाद। र दाजुलाई चाहिँ दाजुले कोअर्डिनेट, त्यही त दाजुलाई कोअर्डिनेट गरिदिनु भयो दाजुले होइन बिहानैबाट
हामीले यति खटायौँ। नमस्ते।
अनि आज तपाईँसँग बिहान फोनमा कुरा भएपछि त सन्जु केसी भनेपछि त तपाईँको त कति मैले तपाईँको डाइलगबाट आफूले पुरा डाइलग बनाएर
ए हजुर
आमा उहाँ पो रहेछ भन्ने भयो नि त।
हजुर। साथीहरू, सिक्री चाहिँ भेटाइयो, त्यो च्याम्बरमा रहेछ।
निकालिदिने हाम्रो भाइलाई चाहिँ होइन।
निकाल्नु भएको रहेछ भाइ है, त्यसको लागि एकदमै धेरै धन्यवाद है हजुरलाई। मेरो मम्मीको आशीर्वाद लागोस् होइन, उहाँ दिदीलाई पनि लागोस्, किनकि यो सिक्री चाहिँ मेरो मम्मीको थियो होइन, एउटा चिनो। हजुरले यो पैसा भन्दा नि हजुरले मलाई एकदमै सहयोग गर्नुभयो भाइ है, त्यसको लागि चाहिँ एकदमै ठुलो कुरा भयो मेरो लागि होइन। अब कोही मान्छे हत्तपत्त त्यस्तोमा पनि त गर्न सक्दैनन् नि त त्यो।
गर्दैन। त्यो टोइलेट जाने क्रममा झरेर अब पेन्टभित्र अब हामी फेरि अलिकति त्यो जाम भएर खोतार्ने क्रममा अब मेरो भाइरल मान्छे अब चिनियो, पछि सर्च गरेर हेरेको त बिचरा दुई तिनचोटि रोएर बनाउनु भएर त झन् मै रोएँ। त्यो रोएको देखेर ल खुसी लाग्यो भेटाएर दिन पाउँदा।
हजुर ल, thank you so much है।
ल लिनुहोस् हजुरको अमानत।
हेलो हेलो साथीहरू, नमस्ते। हाम्रो सिक्री भेटियो रे, ए भगवान्, म त कति
भेटियो भन्दा नि अब कन्फर्म कति के भयो भन्ने थाहा छैन, तर एकजना दाइको फोन आएको छ चुम्लिङटारमा म जहाँ हामी खाना खान जहाँ झरेका थियौँ त्यहाँको त्यो सर्भिस गर्ने भाइहरूले टोइलेटको कतापट्टि भेटिएको भनेर भन्नुभयो होइन। अब के हो एक्ज्याक्टली त थाहा छैन र हामीलाई त्यहाँ बोलाउनु भयो, पृथ्वी चोकमा बोलाउनु भयो। अनि हेरौँ, let's see
ए भगवान्।
होइन। अब हामी पृथ्वी चोक जाँदैछौँ, अब के हुन्छ साथीहरू, ल किप अपडेटिङ।
ल साथीहरू हेरौँ है लास्टसम्म। ल साथीहरू, हामी चाहिँ यहाँ चोकमा आइसकेका छौँ है। खै कता हुनुहुन्छ, फोन हान्नु त पहिला। हस् हुन्छ हुन्छ, हामी त्यहीँ आउँछौँ। आमै अझ हाम्रै फ्यान हुनुहुँदो रहेछ। हस् दिदी, हस् हुन्छ, हामी त्यहीँ आउँछौँ। ए हस् हुन्छ, हस् हस् हुन्छ दिदी, हस् हस्, ओहो नि हस्
पनि टिकटकै
हस् दिदी हस्। हाम्रो पुरा फ्यान हुनुहुँदो रहेछ उहाँ फेरि साथीहरू, उहाँ चाहिँ हाम्रो एकदम फ्यान हुनुहुँदो रहेछ। अनि मेरो भोइसमा चाहिँ उहाँले चाहिँ कतिवटा भिडियो बनाउनु भयो अरे के,
छ होला के त। आशा हेर्नु, आशा के लेख्छ,
हेर्नु त के छ। ल साथीहरू, फाइनली सिक्री भेटियो के।
आशा श्रेष्ठ लेख्छ।
हस् ल साथीहरू, उहाँ चाहिँ हाम्रो के का
मलाई।
Nice Nepal to
Nice Nepal Tours and Travels प्रणालीको Proprietor हुनुहुन्छ प्रेम
spider.
प्रेम कार्की।
कार्कीजी होइन। अनि हामीलाई हाम्रो सिक्री हराएको 3 दिनको दिन फाइनल्ली उहाँहरूको ठुलो सहयोग अनि उहाँहरूको कोअर्डिनेसनबाट हाम्रो सिक्री चाहिँ हामीले खाना खाने उहाँहरूकै होटल चुम्लिङटारमा रहेको साङ्ग्रिला होटल एन्ड रेस्टुरेन्टमा चाहिँ मैले लगाएको सिक्री खसेको रहेछ। अनि उहाँहरूको कोअर्डिनेसनबाट हामीले आज त्यो सिक्री प्राप्त गर्न सफल भएका छौँ होइन। त्यसको लागि उहाँहरूलाई र जुन Nice Nepal Tours and Travels लिमिटेडले जुन एउटा मान्छेहरूको हराएको सामानप्रति आफ्नो जिम्मेवारिता प्रस्तुत गरेर हामीले हाम्रो सामान प्राप्त गर्न सफल भएको छौँ। त्यसको लागि उहाँहरू आदरणीय प्रेम कार्कीजी प्रोप्राइटर र आदरणीय विक्रम दाजी, हिजो हामीले बिहान आएर उहाँलाई भेटेका थियौँ, उहाँ म्यानेजर हुनुहुन्छ सायद होइन ट्राभल्सको। र उहाँहरूलाई म एकदम मेरो व्यक्तिगत तर्फबाट, सानाको तर्फबाट र अनि हाम्रा लाखौँ दर्शकहरू हुनुहुन्छ टिकटकमा अनि युट्युबमा, उहाँहरूले जुन हामीलाई हाम्रो सामान हराएको कुराप्रति सदाशयता देखाउँदै भेटियोस् भनेर उहाँहरूको शुभेच्छा, उहाँहरूको जुन प्रे थियो त्यो पनि सफल भएको छ। र हामीले जुन एउटा उखान छ नि, सतको धन छ भने बाहिर जाँदैन, यदि आफूले दुःख गरेर मेहनत गरेर कमाएको सामान छ भने त्यो बाहिर जाँदैन भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। र अनि उहाँहरूको सहयोगबाट हामीले प्राप्त गर्न सफल भएका छौँ।
यसरी नै तपाईँहरूले जहाँ पनि नेपाल अधिराज्यभरि जहाँ पनि ट्राभल गर्दै हुनुहुन्छ भने अब पक्कै पनि नाइस नेपाल यातायातलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। केही भइहाल्यो भने पनि अब नाइस नेपालमा हाम्रो सामान सुरक्षित रहेछ अथवा अर्को कुनै ठाउँमा हराए पनि त्यसको ग्यारेन्टी अथवा त्यसलाई भेटाउनका लागि सहयोग गर्नुहुने रहेछ भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ।
सहयोग लाइब्रेरीको सहयोग।
कुनै एउटा बोलीको रूपमा मात्रै होइन कि व्यवहारको रूपमा अहिले लगभग तोलाको 2,75,000 भन्दा माथि पुग्दाखेरि हाम्रो लगभग लगभग 6 लाखको सामान भेटिनु भनेको सानोतिनो कुरा होइन। त्यो चाहिँ पक्कै पनि एकदमै सराहनीय कुरा छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँ केही भन्न चाहनुहुन्छ यस विषयमा?
सर्वप्रथम त हामीलाई तपाईँहरूले जुन खालको एउटा सामान हराइसके पछाडि पनि एउटा प्रस्तुति होइन, एउटा 3 लाख तोलाको हाराहारीमा परेको चिज अब हामीले तपाईँको हराउनु नै हाम्रो हराउने हो नि त।
हजुर हजुर
एउटा मानवीयतामा जाँदाखेरि त जसलाई पीडा भएको छ त्यो मानवीयता जाँदाखेरि त देख्नेलाई सुन्नेलाई पनि पीडा हुन्छ। बहिनीले मलाई फोन गर्नुभयो, दाइ मेरो त यस्तो यस्तो भएछ भन्नुभयो। अनि मलाई त्यो भन्ने बित्तिकै भाइले पहिले जानकारी गरेर यस्तो यस्तो भएछ भनेर, अनि मैले त्यो गाडी लिने ठाउँहरूमा त्यस्तोमा छ कि एकचोटि त्यहाँ भनेको भनिसक्यो भन्ने भयो। मैले फेरि उहाँ पनि सोधेँ, उहाँ त आएर हेरिसक्नुभयो भन्नुभयो। अनि म अलिकति एउटा आध्यात्मिक फिल्डको मान्छे, मैले अनि अलिकति भित्रीबाट यसो गर्दा मलाई के फिल आयो भने खाना खाने होटलको चाहिँ त्यो एउटा खालको भाइब्रेसन आयो कि मैले भाइलाई भने सञ्चालन गरिरहेको छ।
हजुर, ओम शान्ति है।
सही हो।
हजुर हो,
त्यसो भएको हुनाले त्यसलाई अलिकति मलाई पनि चिन्ता लागेर बेलुका पनि बहिनीले फोन गर्नुभयो, तपाईँको हराएको मेरै हरा जस्तो मलाई पनि पीडा छ, म लाइभ उयोको चाहिँ म गरिरहेको छु नातिन भने चाहिँ ठ्याक्क आज बिहान चाहिँ भाइले फोन गरेर तपाईँले जसरी भेट्दा खुसी भएको छ मलाई पनि त्यति नै खुसी भएको छ।
हजुर हजुर हजुर,
यही खुसी नै मैले व्यक्त गरेँ।
चाहिँ हाम्रो खुसीको पल है।
अब अर्को महत्त्वपूर्ण के छ भने नि बहिनी, अब हाम्रो चाहिँ गुरु पनि दाइ पनि के उहाँले चाहिँ हामीलाई धेरै कुराहरू यो प्रेरणाको स्रोत हाम्रो हुनुहुन्छ।
हजुर हजुर हजुर
केही कुराहरू हुँदाखेरि केही भन्दाखेरि हामी यो पहिले उहाँले भविष्यवाणी गरे जसरी के।
हजुर।
के भयो भन्दा अब हामी बुढाबुढीले निर्णय के गरियो भन्दा अब शरीरमा सुन भन्ने कुरो हाल्दैन हाल्ने।
फाइनली हामी चाहिँ यहाँ साङ्ग्रिला होटेलमा आइसक्यौँ है। अब चाहिँ हामी यहाँ दिदीसँग भेट हुँदैछौँ।
नमस्ते नमस्ते, welcome छ।
नमस्ते।
ल दुःख पाउनुभयो है।
ए के को दुःख?
म यस्तो के तपाईँसँग म फोलिङमा अस्ति नै के भयो भने धेरै फोलिङ आएको भएर आउट गरिदिएँ मैले तपाईँलाई।
हजुर
तपाईँकोमा फोलिङ भएको भए म तपाईँ हो भने थाहा हुन्थ्यो नि त मलाई।
हजुर।
अनि आज तपाईँसँग बिहान फोनमा कुरा भएपछि त सजु केसी भनेपछि त तपाईँको त कति मैले तपाईँको डाइलगबाट आफूले पुरा डाइलग बनाएर आएको हुन्छ नि त।
ए
अनि चिन्छु नि त। अनि फेरि सर्च गरेर हेरेँ त तपाईँले त टिकटक बनाउनु भयो रहेछ नि त।
हजुर
आमा उहाँ पो रहेछ भन्ने भयो नि त। अनि फेरि तपाईँसँग कुरा भएपछि नाइस नेपाल गाडी भने त मेरो जेठाजुको गाडी हो कि त्यो फेरि।
हजुर। ए हजुर हजुर।
अन्त अनि हेरेँ मलाई त यति मन दुखेर हिजो अस्ति भेट्टाएको भए भन्ने कस्तो मनमा के कति रुनु भयो भाइ, नरुनु भाइ।
म त नि के म चाहिँ के कस्तो भएको कि अब हराएर आउनुभयो होइन, घर आए पछाडि चाहिँ अनि के अरे घर आउनुभयो अनि मेसिनमा कपडा हाल्ने भनेर मैले स्याट्टै यता राखिदिएँ। अनि गफ गरेर बसेको बेला यसरी चिलाउनु भएको त सिक्री छैन घाँटीमा।
खुसी लाग्यो।
हो त नि, तर मैले के बिचमा चाहिँ भेटिन्छ भन्थ्यो, मनले चाहिँ अब भेटिँदैन यो भन्ने भएको भए चाहिँ आइहाल्थ्यो।
होइन तपाईँ र म साथी भएको भए पनि बिहान मैले भेटाउने बित्तिकै डाइरेक्ट म्यासेज गर्दै हुन त पाउने बित्तिकै उहाँलाई पनि फोन त गरेको हो नि त।
हजुर हजुर।
ल ठिक छ ठिक छ, पाएँ ढिलो पाएँ नि कडा पाएँ अलिकति भए नि आत्तिन पर्छ।
ओ त नि
खाम ब्ल्याक टी मिल्क टी के खानु त भन्नु? के यदि चिसो चिसोमा आउनुभयो ब्ल्याक टी मिल्क टी के खानुहुन्छ भन्नु न।
ब्ल्याक टी भयो,
तपाईँ दाइ दाइ भन्ने हो कि भाइ भन्ने हो?
दाइ भन्ने हुन्छ होला।
के खानु? ब्ल्याक मिल्क भन्नु न। कोही ब्ल्याक खानुहुन्छ कोही मिल्क खानु?
ब्ल्याकै खाम।
ब्ल्याकै खाने?
साथीहरू गफ भइरहेको छ। हामीलाई चाहिँ यहाँ हेर्नु न, दिदीले खाजा चियाहरू खायौँ। उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँ चाहिँ दाई हुनुहुन्छ, विक्रम दाईको भाइ।
दाइको भाइ
साथीहरू हामीले चाहिँ यहाँ यत्रो हेर्नु त दिदीले कति धेरै यहाँ खाजा खाजा
अरू के खाने? रोटी खाने?
व्रत तिमीको आज
व्रत हो? रोटी छ नि त नखाने?
यसरी गएको रहेछ कि यसरी यो केसैमा अड्केर
खै। ल साथीहरू फाइनली सिक्री भेटियो है।
यस्तो
गएछ
त्यो प्याडमा
भएर रहेछ नि आङ्कुश हेर्न ऊ
रहेछ लकेट पनि रहेछ।
लकेट रहेछ।
लकेट नै रहेछ।
रहेछ। मलाई यसो
ल ल ल भयो ल।
ल हेर त आङ्कुश नि ऊ भएर रहेछ
कार्यालयमा होइन यसो देखाएको थिएँ।
त्यही त
त्यहाँ यताको आङ्कुसी झरेर रहेछ
क्या, देखाउनु न राम्रोसँग।
त्यो लकेट चाहिँ साथीहरू यस्तो भएर झरेको
नि त। ए यताको आङ्कुसी यता चुडेर रहेछ नि त।
यसरी यस्तोमा देखाउनु न होइन।
चुडेर रहेछ।
ए
ए चुडेर रहेछ नि।
अन्त प्याडमा कतिवटा प्याडमा कतिवटा
ए
यो धेरै जसो बटारिरहेको थियो नि त हजुरको घाँटीमा।
त्यो त दुलोबाट छिर्यो।
बटाइरहेको थियो त्यही भएर।
अँ
यतापट्टिको आङ्कुशी चुडेर गरेछ कि।
झऱ्यो होला कि झरेन होला?
झऱ्यो होला अलिकति।
झऱ्यो झऱ्यो होला अलिअलि।
त्यही अलिकति त झऱ्यो।
पायो भने म त त्यो कस्तो लकेट मात्रै पाउनु पनि कस्तो हुन्थ्यो।
केही भएन।
ल साथीहरू, फाइनली सिक्री पाइयो भाइ। छ्या, कस्तो म एकचोटि हेर्छु अब। ल साथीहरू, फाइनली सिक्री भेटियो है। ओ my God, एक्सपेक्टै गरेको थिएन भाइ।
म त त्यो लकेट छ भने थाहा पनि थिएन।
अलिकति चाहिँ झरेको
त्यत्रो सेफ्टी ट्याङ्कीबाट त्यत्रो च्याम्बर भेटाएको चिज नि अनि।
ट्राभल गरेर।
साथीहरू, सिक्री भेटियो।
कति खुसी भएको।
दिदीलाई चाहिँ यति धेरै thank you होइन।
Welcome, welcome. झन् मैले नि साथी पाएको। सम्पत्ति भनेको पैसा भनेको त कमाइन्छ, साथी पाइयो, खुसी लाग्यो जोस्।
त्यही हो त साथीहरू, सिक्री चाहिँ भेटाइयो, त्यो च्याम्बरमा रहेछ होइन। सेफ्टी ट्याङ्की, सेफ्टी ट्याङ्कीबाट निकालिदिनु भएको रहेछ।
त्यो यस्तो थियो कि त्यो बच्चाको डाफ्रो
जतिको चाहिँ यति जति चाहिँ झऱ्यो होला।
कत्रो थियो?
लामै थियो नि, यत्रो गोलो घाँटीमा त।
भिडियो त्यही पनि हामी एक दिन सफा गर्छौँ, त्यस्तै प्याड स्याडमा भयो नि अझै राम्रोसँग।
मेरो त्यस्तो त गर्नु पर्दैन।
होइन, तलको च्याम्बरमा त खोतालेन, माथिको
होइन, त्यही पनि पायो भने त साथी छौँ नि त।
त्यही त, के भन्नु पाइहाल्छ।
अनि के थाहा अर्को प्याडमा अड्केर बस्यो, निकाल्न त माथि माथि त सबै निकाल्यो।
होइन, छोटो चाहिँ भएको
त्यो झऱ्यो रहेछ।
त्यही पनि त्यो प्याड पनि त्यो बाहिर निकाल।
साथीहरू, साङ्ग्रिला होटेल रेस्टुरेन्टमा चाहिँ हामीले चाहिँ उहाँ दिदीको हातबाट चाहिँ सिक्री चाहिँ लिन साथीहरू, ल यो होटेलमा चाहिँ होटेलको टोइलेटमा चाहिँ झरेको रहेछ सिक्री होइन, जुन चाहिँ त्यो प्याडमा चाहिँ अल्झेको रहेछ होइन। अनि सेफ्टी ट्याङ्कीमा चाहिँ बुझेको हुनाले, त्यो प्याडमा अल्झेको हुनाले चाहिँ उहाँहरूले चाहिँ सेफ्टी ट्याङ्की निकाल्दाखेरि चाहिँ
सेफ्टी ट्याङ्की टोइलेटमा प्याड फाल्नेलाई चाहिँ धेरै धेरै
धेरै धेरै धन्यवाद प्याड फाल्नेलाई चाहिँ है। हजुरहरू पनि साङ्ग्रिला होटेल लज रेस्टुरेन्टमा आएर खाना खान सक्नुहुन्छ। यदि केही सामान भेट्टाइयो, के अरे हरायो भने पनि होइन, उहाँहरूले चाहिँ सुरक्षित साथ चाहिँ राखिदिनु हुँदो रहेछ है। जुन नेपाल नाइस बस होइन, यहाँ चाहिँ खाना खान चाहिँ झर्नु, खाना चाहिँ खुवाउनु हुँदो रहेछ। कुनै कोहीजना होइन, कोही साङ्ग्रिला होटेल लजमा खाना खान आउनुभएको छ भने चाहिँ हजुरहरू चाहिँ सुरक्षित भएर आउनु होला। त्यस्तो हराउने यताउति चाहिँ केही हुँदैन।
रेस्टुरेन्टमा पस्न सक्नुहुन्छ है, खाना खाने खाजा खाने पनि राम्रो।
यो चाहिँ उहाँ आउनु भयो रहेछ अस्ति नाइस नेपालमा।
हजुर।
अब अस्ति बेलुका भएर त्यो टोइलेट जाने क्रममा झरेर अब पेनभित्र अब हाम्रो फेरि अलिकति टोइलेटको अलिकति समस्या छ, अब धेरै प्यासेन्जरहरू आउनुहुन्छ नि त। अब त्यो टोइलेटको सेफ्टी ट्याङ्की भन्दा पनि ठुलो छैन, हाम्रो सानो हो। त्यो जाम भएर खोतानी क्रममा अब मेरो दाइले त्यहाँ बसेर हाम्रो घरको भाइको स्टाफहरूलाई लगाएको बेला अनि त्यो प्याडमा अड्केको भएर अनि के रहेछ यसो हेरौँ त भन्दाखेरि पहेँलो पहेँलो रहेछ, सुन रहेछ निकालेको होइन। अब उहाँको सुन जोस भेटाइयो, खुसी लाग्यो। उहाँको भिडियो पनि त्यहाँपछि कसको हो कसको भन्ने भएको थियो, फोनमा मात्रै कुरा भएको थियो, पछि उहाँकोसँग कुरा भयो। अब भाइरल मान्छे आवाज चिनियो, पछि सर्च गरेर हेरेको त बिचरा दुई तिनचोटि रोएर बनाउनु भयो त, झन् मै रोएँ। त्यो रोएको देखेर ल खुसी लाग्यो भेटाएर दिन पाउँदा। ल लिनुहोस् हजुरको।
ल thank you so much है। हजुरहरू पनि साङ्ग्रिला होटेलमा आउँदै हुनुहुन्छ होइन खाना खानको लागि भने हजुरहरू चाहिँ सुरक्षित भएर आउनु होला होइन, नाइस नेपाल गाडीबाट।
भइहाल्यो भने तपाईँहरूको सामान सुरक्षित
सुरक्षित रहने रहेछ भन्ने चाहिँ
उदाहरण हामी आफैले भोग्यौँ होइन।
अनि उहाँहरू जस्तो मान्छे कम नै भेटिन्छ के, किनकि होइन अहिलेको जमानामा सुन यस्तो महँगीको बेलामा मान्छेको मन त हो नि एउटा कुरा होइन, तर उहाँहरूको मन चाहिँ यति ठुलो रहेछ, उहाँहरूले चाहिँ यसरी दिनु नै ठुलो कुरा हो।
कति दुःख गरेर दिन रात दुःख गर्नुपर्छ यति सुन अर्कालाई रुवाएर त कन्ट्याक्ट नभएको भए त कसरी दिनु, बाध्यताले नै राख्न पर्थ्यो हेर्नु। अब कन्ट्याक्ट गर्न सकियो त्यही ठुलो कुरा हो के, मन भएर पनि दिन सकिन्थेन कन्ट्याक्ट नभएको भएर। अहिले जस मोबाइलले नि गर्नु गरेको हो। ल हस् त।
सेफ्टी ट्याङ्कीमा गइसकेको सुनको सिक्री है फोहोर नभनिकन निकालेर निकालिदिने हाम्रो भाइलाई चाहिँ होइन
रहेछ भाइ है, त्यसको लागि एकदमै धेरै धन्यवाद है। हजुरलाई मेरो मम्मीको आशीर्वाद लागोस् होइन, उहाँ दिदीलाई पनि लागोस्, किनकि यो सिक्री चाहिँ मेरो मम्मीको थियो होइन, एउटा चिनो थियो। मेरो मम्मी चाहिँ हुनुहुन्न है, तर पनि चिनो भनेर मैले सम्हाल्दा सम्हाल्दा पनि झरेको थियो। म जति रोछु होइन, म मेरो अहिले हाँस्ने दिन आएको छ भाइ। मेरो मम्मीको आशीर्वाद एकदमै लागोस् है, जता जाँदा नि बाटो खुलोस् र साथै दिदीलाई पनि यो रेस्टुरेन्ट होइन अझै धेरै माथि जाओस् भन्छु म है।
अब 22 वर्ष गर्यो अझै।
22 वर्ष दुःख गर्नुभएको रहेछ। मैले मेरो मम्मीलाई यहीँबाट सम्झेर अझै धेरै राम्रो गरिदिनु होइन, आशीर्वादले अझै राम्रो होस् भन्छु। ले मलाई एकदमै सहयोग गर्नुभयो भाइ है, त्यसको लागि चाहिँ एकदमै ठुलो कुरा भयो मेरो लागि होइन। अब कोही मान्छे हत्तपत्त त्यस्तोमा पनि त गर्न सक्दैनन् नि त, त्यो हजुरले गर्नु भनेको धेरै ठुलो कुरा हो भाइ, त्यसको लागि एकदमै धेरै धन्यवाद हजुरलाई।
हजुर गर्दैन। हुँदैन। भोलि पर्सि आफ्नो घर
ल फेरि हामी घर, अब हामी घर जाँदा गरौँला है। ल
त्यो त साथी सोचेको हो नि त मैले है।
त्यही त होइन, ठिक छ ठिक छ, पक्का आउनुहुन्छ हाम्रो घर। अब त्यो प्रमिस गर्नु त्यही हो होइन, आउँला त केही भएन।
मेरो घर पनि
तर पोखरा आउने यहाँ टिकटकमा थाहा हुन्छ, दसैँ आउनु पर्यो है, फेरि टिकटकबाट
ल
ल ल हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई।
गर्नु नपर्ने।
विशेष अब अर्जुन दाईलाई भेट्न पाइएन होइन, दाईलाई भेट्न पाएको भए अझ खुसी हुन्थ्यो। अर्जुन दाई तपाईँलाई यहाँ आउँदा नि भेट्न पाइएन, अब फेरि भेटौँला होइन।
अझ हुन्थ्यो तर पनि हामी मेन फेरि भेटौँ।
दाईलाई चाहिँ विशेष धेरै धेरै धन्यवाद यो सबै गरेर भाइहरूलाई।
सामान भेटाएर दिए नि यति धेरै धन्यवाद खान पाइएको थिएन।
त्यही त होइन,
यो सामान त धेरै स्पेसल रहेछ, धेरै धन्यवाद खान पाइयो।
होइन हो अब होइन, भाइहरूलाई परिचालन गरेर हाम्रो
साथीहरू फाइनली सिक्री चाहिँ मैले घरमा ल्याएँ, देख्न सक्नुहुन्छ। ल यो चाहिँ मैले भनेको थिएँ नि, यो मूर्ति चाहिँ हामीले चाहिँ शिव भगवान साँची राखेका थियौँ, लौ शिव भगवान भनेको थिएँ। अनि यो चाहिँ मेरो मम्मीको सिक्री, तर सिक्री चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति चाहिँ चुट्टिएर चाहिँ झरेको रहेछ होइन। यो भेटाइदिएछ खोल्नु त पहिला। साथीहरू फाइनली मैले चाहिँ सिक्री चाहिँ घरमा ल्याइसकेँ होइन, हामी भर्खरै घरमा आयौँ। अनि यो लकेट चाहिँ मैले चाहिँ हामी दुईजनाले चाहिँ शिव भगवान साँची राखेका थियौँ र शिव भगवानलाई नै जहिले अगाडि उ गर्छौँ नि त, अनि शिव भगवानको लकेट राखेको थिएँ। अनि यो सिक्री चाहिँ मेरो मम्मीको थियो भनेको थिएँ नि त। अनि यस्तो यो चाहिँ यति मात्र भयो है होइन, यो चाहिँ यति यति जति चाहिँ यति यति जति चाहिँ चुट्टेको रहेछ। अब चुट्टेर कता गयो, जे भयो नि हामीले पायौँ होइन। त्यो देख्न सक्नुहुन्छ यति यति भएछ। अब एक यति यति चाहिँ झरेछ, ठिकै छ जति झरे पनि होइन। जुन यो मम्मीको चिनो थियो अनि जुन यो भगवान हुनुहुन्थ्यो होइन, मलाई चाहिँ के फिल भयो भन्दा यो चाहिँ मम्मीको सिक्री थियो, हामीले जहिले पनि पितृलाई सम्झेर अगाडि हिँड्थ्यौँ होइन। आज यो फर्कियो अनि भगवान साँची राख्थ्यौँ, एकदमै भगवानप्रति विश्वास गर्थेँ मैले। आज शिव भगवान हुनुहुँदो रहेछ, पितृले हामीलाई साथ दिनुभएको रहेछ भन्ने चाहिँ फिल भयो। हिजो राति चाहिँ सानाले चाहिँ मैले मेरो मम्मीलाई सम्झेको छु साना, तिमीले पनि तिम्रो मम्मीलाई सम्झ्यौ, हामीले दुःख गरेर होइन एउटा ठाउँमा आएका छौँ, त्यही पनि यो मम्मीको चिनो हो, भगवान् साँचेको छौँ। घरमा चाहिँ जे हुन्छ यदि गए पनि गरे सम्झिउँला, यदि नत्र पाएछौँ भने पनि एउटा फर्कियो यो चिज भनेर चाहिँ सम्झिौँ भनेर चाहिँ बेलुका चाहिँ हामी दुईजनाले उहाँले उहाँको मम्मीलाई सम्झिनु भयो, मैले मेरो मम्मीलाई सम्झेको थिएँ। फाइनली आज सिक्री चाहिँ हाम्रो हातमा पऱ्यो साथीहरू। हेर्नु अहिले चाहिँ 3 दिन न बोल्नु न खानु न सुत्नु न मुत्नु, हम्मै भएर बसेको मान्छे अहिले हेर्नु नि, तिमीलाई कुन्टु तिमीलाई कुन्टु। मम्मी फाइनली सिक्री भेटियो भेटियो, हेर्नु न मैले लिएर आएँ सिक्री, फाइनली घर ल्याएँ, कति खुसी लाग्यो। हेर्नु न मैले सिक्री ल्याएँ। अनि यहाँ शिव भगवान् साँची राख्थेँ मैले, जहिले पनि शिव भगवान् साँची राख्थेँ मैले, यी लकेट पनि फिर्ता लिएर आएँ, कति खुसी लाग्यो मम्मी, मैले ल्याएँ ल्याएँ। अनि एकदमै खुसी लागेको चाहिँ हामी दुईजनाले चाहिँ बेलुका सुत्ने बेलामा चाहिँ ल जे हो जे भयो भयो, अब चाहिँ होइन एउटा चिनो मम्मीको तर भगवान्को पनि साँची थियो, जसरी पनि यदि गएछ भने नि हाम्रो घरै जाओस्, नत्र भगवान् र मम्मी साँची राखेका थियौँ, ल भगवान् जे हुन्छ हुन्छ भनेको थियौँ। फाइनली हामीले चाहिँ सिक्री घर।
साथीहरू फाइनल्ली हामीले सिक्री चाहिँ पाइसकेका छौँ होइन। यो चाहिँ म काठमाडौँबाट पोखरा आउने क्रममा चुम्लिङटारमा रहेको के थियो होटलको नाम, साङ्ग्रिला होटल एन्ड रेस्टुरेन्टमा खाना खाने रोकेको क्रममा शौचालय जाँदाखेरि शौचालयमा झरेको रहेछ।
साङ्ग्रिला।
अनि शौचालयमा झरेर त्यो शौचालयबाट नालीमा बग्दै बग्दै जाँदाखेरि सामान कसैले त्यही शौचालय प्रयोग गर्दाखेरि त्यहाँ प्याड त्यही टोयलेटभित्र हालिदिनु भयो रहेछ र यो सिक्री त्यो प्याडमा अल्झेर टोयलेट बुझिए पछाडि किन बुझियो भनेर टोयलेट खोल्ने क्रममा यो सिक्री भेटियो होइन। यो सिक्री भेटिने क्रममा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू विशेष धन्यवाद दिन चाहन्छु। प्रेम कार्की सर जो चाहिँ नाइस नेपाल यातायात प्रालीको प्रोप्राइटर हुनुहुन्छ। त्यसै गरी विक्रम श्रेष्ठ दाई जो नाइस नेपाल यातायात प्रालीको म्यानेजर हुनुहुन्छ। त्यसै गरी अर्जुन श्रेष्ठ दाई जो चाहिँ साङ्ग्रिला होटल एन्ड रेस्टुरेन्टको ओनर हुनुहुन्छ। अनफर्चुनेटली दाईलाई हामीले आज हामी यो सिक्री रिसिभ गर्न जाँदाखेरि दाईलाई त भेट्न पाएनौँ। अनि त्यस पछाडि आशा श्रेष्ठ दिदी जो अर्जुन दाईको बहिनी हुनुहुन्छ, उहाँ त्यही होटलमा भएको बेला उहाँको घर पोखरा नै रहेछ, उहाँ त्यही भएको। अनि उहाँ पहिल्यैदेखि हाम्रो टिकटकको भ्युवर्स पनि हुनुहुँदो रहेछ, हाम्रो फलोवर्स पनि हुनुहुँदो रहेछ। अनि उहाँले पनि हामीलाई धेरै सहयोग गरिदिनु भयो। त्योभन्दा बाहेकको जति पनि हाम्रो दुईजना भाइहरू विशेष विशेष धन्यवाद, त्यहाँ काम गर्ने दुईजना भाइहरू जसले चाहिँ त्यो टोयलेट बुझिएको टोयलेट खोल्ने क्रममा चाहिँ यो पहेँलो वस्तु देखेर अनि अर्जुन दाई लगायत जसले चाहिँ यसलाई चाहिँ निकालेर हामीसँग हामीलाई पुनः उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि उहाँहरूप्रति मुरी मुरी धन्यवाद छ। त्यसै गरी सम्पूर्ण साथीहरू जो टिकटकमा, फेसबुकमा अनि युट्युबमा हाम्रो यो हराएको सिक्री प्राप्त होस् भनेर कामना गर्ने अनि आफ्नो लाय पुगेसम्म भिडियोहरू रिपोस्ट गर्ने, सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने जति पनि सम्पूर्ण साथीहरू हुनुहुन्छ उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो हामीले सिक्री प्राप्त गरिसक्यौँ, त्यही पनि अझ केही गर्न सकिन्छ कि भनेर हामीलाई हिजो हामीले आज बिहान इन्फर्मेसन पाइसकेका थियौँ, तर दिउँसोसम्म पनि हामीलाई भिडियोहरू हामी हालिदिन्छौँ, भिडियो पठाउनुहोस् भनेर हाम्रो आदरणीय अर्जुन भूषाल दाई दिउँसो फोन गर्दै हुनुहुन्थ्यो, अर्जुन भूषाल दाई। त्यस पछाडि गएर हाम्रो रमेश बुढाथोकी दाई होइन, त्यसै गरी अनि हाम्रो फेसबुकमा आफ्नो पोस्ट हालिदिने हाम्रो आदरणीय प्यारो राजेन्द्र नेपाली लट्टे दाई लगायत सम्पूर्ण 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 सामाजिक सञ्जाल प्रयोग गरेर अनि हाम्रो यो कुरा कहीँ भेटिन्छ कि भनेर आफ्ना सामाजिक सञ्जालमा पोस्ट गरिदिने सम्पूर्ण सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ हामी होइन। फाइनली हामीले सिक्री भेटिया छ र हामी धेरै खुसी छौँ र यो खुसी तपाईँहरूसँग पनि हामी सेयर गर्न चाहन्छौँ र सबैजनालाई फेरि फेरि धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you,
bye.
अनि सबैजनाले हाम्रो युट्युबमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो टिकटक फलो गर्न नबिर्सिनु होला होइन। बिस्तारै बिस्तारै हामीले फेसबुकमा पनि आफ्ना रिल्सहरू हाल्दै गइरहेछौँ। हाम्रो फेसबुकतिर पनि फ्रेन्ड बनेर हामीलाई फलो गरेर त्यहाँबाट पनि हाम्रो भिडियोहरूलाई हेरेर मनोरञ्जन गरिदिने, हामीलाई पनि सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
आजको दिनमा हजुरहरूले हामीलाई साथ दिनुभएको छ भने भोलिको हजुरहरूको अप्ठ्यारा दिनहरूमा पनि हामी होइन सक्दो साथ दिन्छौँ हजुरहरूलाई होइन। एउटा टिकटकले, एउटा युट्युबले गर्दा आज धेरैजनाले हामीलाई चिनिनु भएको छ होइन। यो एउटा प्लेटफर्म त हो नि है, सबैजनाले चिनिनु भएको छ है। त्यही भएर भोलिको दिनमा हजुरहरूलाई पनि केही गाह्रो अप्ठ्यारो पर्दा हामीले पनि हजुरहरूलाई साथ दिन्छौँ, किनकि धेरै कुराहरूमा हामीले भिडियो बनाइएको छैन होला, तर होइन भिडियो पछाडि नै हामीले धेरैजनाहरूलाई साथ सहयोग पनि दिइरहेका छौँ। सायद यही कुराले नै गर्दा आज होइन हामीले कुनै टाइममा राम्रो गरेका थियौँ र पो आज हामीलाई पनि सबै कुराबाट राम्रो भएको छ है साथीहरू। हामीले कतिजनालाई हिजो लाइभमा पनि कति धेरैजना जोडिनु भयो, कति एस्ट्रोलोजरहरू, कति ज्योतिषीहरूसँग पनि कुरा गऱ्यौँ, उहाँहरूले पनि धेरै कुराहरू बुझाउनु भयो, सिकाउनु भयो, एउटा नलेज पनि पाइयो है। यति धेरै माया दिनु हुँदो रहेछ, यति धेरै माया पाइन्छ भनेर चाहिँ हामीले चाहिँ यो एक्सपेक्टै गरेको थिएनौँ, तर यो सिक्रीको बारेमा चाहिँ को मान्छेले कतिको साथ दिँदो रहेछ, को मान्छे कस्तो रहेछ, समय चिनिने पनि यही बेला रहेछ होइन। सबैजनाले धेरै साथ दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। साँच्चै नै कोही पनि नहुनेका भगवान् हुन्छन्, पितृ हुन्छन्, साथ दिन्छन् भनेका थिए। आज चाहिँ त्यो चाहिँ फाइनली प्रुफ भएको छ होइन। त्यही भएर साथीहरू, thank you so much सबैजनालाई। Keep watching, like, comment, subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye, thank you for watching.